Guys, welcome back to my channel. So आज मैले जुन कि हाम्रो प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स सिक्स सेमिस्टरको चाहिँ यो एउटा म्याथ हो, जस्तै BE electrical and electronic, civil engineering, BE all प्रोग्रामको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट छ। त्यसमध्ये चाहिँ हामीले चाहिँ के पढ्छौँ, यो स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी सब्जेक्ट हो। यसमा चाहिँ जस्तै अब डायग्रामेटिक सुरुमा भने पछाडि अब प्रोबेबिलिटीको डेफिनेसनहरू अनि त्यसको एप्लिकेसनहरू अनि इम्पोर्टेन्सहरू चाहिँ मैले अगाडि भनिसकेको छु। आज चाहिँ हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल चाहिँ के हुन्छ भने diagrammatic and graphical representation and type of diagram भने चाहिँ यो भने चाहिँ one dimensional bar diagram, two dimensional bar diagram र थ्री डाइमेन्सनल बार डायग्रामको कुरा गर्छौँ। जस्तै कि अब यसमा पनि के हुन्छ त भन्दाखेरि यो डायग्रामेटिक टाइपकोमा पनि एउटा सिम्पल बार डायग्राम हुन्छ, अनि अर्को भनेको चाहिँ sub divided component bar diagram, sub divided अथवा कम्पोनेन्ट बार डायग्राम हुँदो रहेछ। अनि अर्को भनेको पर्सेन्टेज बार डायग्राम र पाई डायग्राम। त्यति चाहिँ जम्मा अल ओभर फोर टाइप्सको चाहिँ हामीले बार डायग्रामहरूको बारेमा पढ्नुपर्छ। जस्तै अब यहाँ दिएको छ, जस्तै अब हाम्रो के हुन्छ भने चाहिँ एउटा क्वेसन दिएको छ, यहाँ एउटा क्वेसन छ construct the frequency distribution table भने चाहिँ यहाँ डाटाहरू चाहिँ एकदमै छरिएको छ क्या, फ्रिक्वेन्सीहरू चाहिँ डिस्ट्रिब्युट भएको छ, यो यति यतिको फ्रिक्वेन्सी भनेर चाहिँ यसलाई डिस्ट्रिब्युट गरेको छ। यसलाई भनेको चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, यसबाट हामीले चाहिँ बार डायग्राममा चाहिँ प्रस्तुत गर्नु पर्यो, डायग्रामेटिक फिगर बनाउनु पर्यो। यसमा भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू छरिएको छ। टोटल नम्बर अफ डाटा, यो टोटल नम्बर अफ डाटा भनेको 40 छ, अनि स्मलेस्ट डाटा भनेको 2 छ, यहाँ 2 छ, 2 छ। अनि 2 भए पछाडि अब लार्जेस्ट डाटा भनेको चाहिँ के हुन्छ, 46 भइदियो। सबैभन्दा ठुलो डाटा भनेको हाम्रो कति चाहिँ 46 छ, 46 छ। अनि सबैभन्दा सानो डाटा भनेको 2 छ, 2 चाहिँ तर रिपिट भएको छ, रिपिट भए पनि 2 छ सबैभन्दा सानो डाटा। त्यो गर्दाखेरि हामीले नम्बर अफ क्लास निकाल्ने र नम्बर अफ साइजमा चाहिँ हामी क्लियर हुनुपर्छ क्या। नम्बर अफ साइज भनेको चाहिँ लोएस्ट माइनस स्मलेस्ट हुन्छ। नम्बर अफ साइज भनेको चाहिँ के हुन्छ, नम्बर अफ साइज अथवा नम्बर अफ क्लास भनेको चाहिँ केले रिप्रेजेन्ट गरिन्छ। नम्बर अफ क्लास भनेको के हो, के is equal to चाहिँ 1 plus 3.322 log base of 10 n हुन्छ क्या। जहिले नि यही हुन्छ, यो चाहिँ कन्सटेन्ट फर्मुला हो। कुनै पनि डाटाको नम्बर अफ क्लास निकाल्नु पऱ्यो भने चाहिँ हामीले के भनिन्छ, नम्बर अफ क्लास भनेको के हो, के भनेको चाहिँ 1 plus 3.322 log base of 10 n हुन्छ। एन भनेको टोटल नम्बर अफ डाटा त्यो काउन्ट गर्ने, यो भनेको नम्बर अफ क्लास निकाल्ने भनेको यसरी के निस्किन्छ। र नम्बर अब भने चाहिँ क्लासको साइज भनेको चाहिँ के हुन्छ, class of size of class के अथवा क्लास साइज निकाल्नुको लागि चाहिँ हामीले एल माइनस एस भनेको largest value minus smallest value divide by त्यो अगाडिको के भनेको नम्बर अफ क्लासले डिभाइड गरियो। Largest value minus smallest value divide by के गरियो भने चाहिँ हाम्रो चाहिँ त्यसबाट चाहिँ क्लासको साइज आउँछ। क्लासको साइज चाहिँ कतिको रहेछ त भनेर चाहिँ। अनि त्यसमा जस्तै अब 10 प्लेस यो भनेको यसलाई मिलाउँ हामीले, जस्तै कि अब यो एरेन्जमेन्ट गरौँ, जस्तै कि अब 10-10वटा प्लेसवाला के यो भ्यालुलाई अब 40वटा छन्, 40वटा भनेको चाहिँ अब 10-10वटा प्लेसमा राख्दाखेरि त चारवटा प्लेस भइदियो। चारवटा प्लेसमा चाहिँ हामीले जस्तै कि अब यो लिफ भन्छ, लिफलाई चाहिँ सुरुमा भनेको जस्तो डाटा छ त्यस्तै त्यसलाई चाहिँ यहाँबाट सुरुबाट हेर्दै जाँदाखेरि ठ्याक्क जुन जुन अगाडि आउँछ त्यसलाई अब 3 3देखि पछाडिको 7 9 अनि पछाडि 2 3 गर्दै सबै सिरियल्ली नै अब 0देखि 10सम्मकोलाई पहिला राखिन्छ, 10देखि अब 20, 20देखि 30, त्यो गर्दै चाहिँ हामीले चाहिँ यसरी मिलाएर चाहिँ 10 10 प्लेसमा राख्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जस्तै 2 2 3 3 गर्दाखेरि 5, अनि त्यसरी यो 5ले 10वटा आउँदो रहेछ। ट्याली बार भनेको चाहिँ हामीले त्यो लाइनबाटै क्रस गर्ने, लाइन तान्ने, त्यो लाइन तानेपछि 5 लेख्नु पऱ्यो भने यो 4वटा लाइन तान्ने अनि क्रस हानिदिने कि। त्यो गर्दाखेरि ट्याली बार भइदियो। ट्याली बार भनेको 10वटालाई रिप्रेजेन्ट गर्दाखेरि यो तरिकाले चाहिँ ठ्याक्क रिप्रेजेन्ट गर्छ। यहाँ एरेन्जमेन्ट गरेको चाहिँ बुझ्नु जरुरत छ। यो भनेको चाहिँ we use the stem and the leaf display भनेको चाहिँ स्टेम र लिफलाई चाहिँ डिस्प्ले गर्दा गराएको छ। अनि यसलाई एरेन्जमेन्ट गरेको छन् क्या। जस्तै एरेन्जमेन्ट गर्दाखेरि चाहिँ अब जस्तै अब 3 3 7 9 2 3 7 4 छ। यो भनेको चाहिँ जस्तै कि यसरी चाहिँ अनि ट्याक्कसँगले यो चाहिँ कन्टिन्युस सिरिज बारमा छुट्याउँदाखेरि चाहिँ कन्टिन्युस सिरिज त्यो यो टेबलमा बनाउँदाखेरि चाहिँ जस्तै एकातिर क्लास छ, क्लास भनेको चाहिँ अब कतिदेखि छ त 2देखि 9सम्म, 2देखि 9सम्म छ। अनि पछाडि फ्रिक्वेन्सी भनेको 9 छ भने पछाडि यसलाई चाहिँ 2देखि 9सम्म 7वटा प्लेस भइदियो नि त, एउटा 2 3 4 5 6 7वटा प्लेस भइदियो। 7वटा प्लेसमा 2देखि 9सम्म चाहिँ क्लास छ भने यो फ्रिक्वेन्सी 9 हुँदो रहेछ। यो फ्रिक्वेन्सीलाई चाहिँ हामीले चाहिँ ट्याली बारमा चाहिँ देखाउने हो, number of digit below 9 upper range भने पछाडि यो 9, यो गर्दा हुँदाखेरि 9वटाको ट्याली बारमा देखाउँदाखेरि चाहिँ यस्तरी हुन्छ नि त। यो गर्दाखेरि 9देखि 16सम्मको 3 छ, त्यस्तै सिमिलरली 44देखि 51सम्म 1 रहेछ। यो 1 भनेको ट्याली बारमा फ्रिक्वेन्सीलाई देखाएको है, ट्याली बारमा। क्लास भनेको 7सम्म रहेछ। Stem and leaf display are use to fill up the continuous series above for me. जस्तै कि हाम्रो लागि चाहिँ के हुन्छ भने जस्तै कि यो माथि दिएको डिस्प्ले गरेको स्टेम र लिफलाई चाहिँ हामीले डिस्प्ले गराउँदाखेरि चाहिँ कन्टिन्युस सिरिजमा चाहिँ हामीले यो तरिकाले चाहिँ फ्रिक्वेन्सी र क्लासलाई चाहिँ ट्याली बारमा चाहिँ देखाउने अथवा टेबलमा चाहिँ यो तरिकाले पुट गरिन्छ। अब यहाँ बार डायग्राम र ग्राफहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै कि डायग्राम र ग्राफमा चाहिँ यो भनेको चाहिँ एउटा सिम्पल बार डायग्राम छ, अनि मल्टिपल बार डायग्राम छ, अनि सब डिभाइडेड बार डायग्राम छ, अनि त्यसरी पर्सेन्टेज बार डायग्राम मध्ये चाहिँ सिम्पल भ्यालु सुरुमा युज गरौँ हामीले। अनि जस्तै कि मल्टिपलमा भनेको चाहिँ जस्तै दुई किसिमको अब मेल र फिमेललाई देखाउने छुट्टो छुट्टै तरिकाले देखाउने त्यस्तो त्यस्तो टाइपको, जस्तै कि अब कन्ट्री र अब के भन्छ कन्ट्री र जोनको बारेमा होला होइन, जस्तै अनि भिलेजको बारेमा होला, सिटीको बारेमा होला, त्यसरी चाहिँ हामीले चाहिँ छुट्टै छुट्टै तरिकाले त्यो दुईवटा आउँछ भने त्यो मल्टिपल बार डायग्राम भइदियो। अनि सब डिभाइडेड भनेको चाहिँ सब डिभाइडेडमा चाहिँ सबै अल टोटल टाइपको चाहिँ हुन्छ। अनि पर्सेन्टेज भनेको नम्बर अफ के हुन्छ नम्बरलाई चाहिँ के हुन्छ सिङ्गल बारले देखाउने अथवा डिभाइड गर्ने के, सिङ्गल बारले मात्रै रिप्रेजेन्ट गर्छ भने त्यो पर्सेन्टेज हो क्या। अब अरू मल्टिपल अथवा सिम्पल अथवा सब डिभाइडेडमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्टको बार डायग्राम हुन्छ होइन, डिफ्रेन्ट तरिकाले छुट्याइन्छ। तर पर्सेन्टेज बार डायग्रामलाई चाहिँ के हुन्छ भने त्यो हुन्छ नि त्यो नम्बरलाई चाहिँ सिङ्गल बार लाइनले मात्रै देखाइन्छ क्या। त्यो भनेको चाहिँ हाम्रो डबल भयो। यहाँ भनेको एउटा जोन छ, नम्बर अफ पिपुल छ, अनि नम्बर अफ जोन भनेको चाहिँ जस्तै एउटा गण्डकी, लुम्बिनी, नारायणी, बागमती, सगरमाथा र मेची छ गरेर चाहिँ लाइक that 6वटा छ नि त। अनि त्यो मध्ये चाहिँ हाम्रो नम्बर अफ पिपुलको सङ्ख्या भनेको त 1400 छ, अनि 1700, 1200, 2000, 500, 1200 छ होइन नम्बर अफ पिपुल। अब गण्डकी, बागमती त्यो मध्ये नम्बर अफ पिपुल भनेको भन्नु बित्तिकै त्यहाँ त महिला नि पऱ्यो, पुरुष नि पऱ्यो, मेल नि पऱ्यो, फिमेल नि पऱ्यो नि त। मेल र फिमेल टोटल गरेर चाहिँ नम्बर अफ पिपुल भइदियो नि त त्यो गण्डकीमा चाहिँ। अब मेल भनेको 800 छ भने फिमेल भनेको 600, 8 6 14 गरेर चाहिँ हाम्रो 1400 जना चाहिँ पिपुलहरू चाहिँ गण्डकी प्रदेशमा चाहिँ हुनुहुँदो रहेछ। महिला 600 जना अनि पुरुष भनेको चाहिँ 800 जना गरेर 1400 जना। त्यस्तै सिमिलरली सोन 1200 छ मेचीमा। मेचीमा अब जस्तै मेल भनेको 800 रहेछ भने फिमेल भनेको 400 रहेछ। त्यो गर्दाखेरि हाम्रो मेचीमा चाहिँ अब गण्डकीमा जस्तै सिमिलरली अरू अरू जोनमा अञ्चलमा पनि जुन त्यो पिपुलहरूको सङ्ख्या चाहिँ यसरी चाहिँ मेल र फिमेल गरेर चाहिँ टोटल नि गरेर पनि गरेको पनि छ र सेपरेट गरेर चाहिँ छुट्याएको छ। त्यसलाई अब सिम्पल बार डायग्राममा चाहिँ हामीले चाहिँ कसरी गर्छौँ त भन्दाखेरि एकातिर गण्डकी, लुम्बिनी, नारायणी, बागमती, सगरमाथा, मेची गर्ने एक्स एक्सिसमा, वाइ एक्सिसमा भनेको चाहिँ के हुन्छ भने नम्बर अफ पिपुल सङ्ख्या कति हो त भने चाहिँ त्यसलाई चाहिँ बारमा देखाउने। अब भने पछाडि गण्डकीमा भनेको 1400 त हो, 1400 हो गण्डकीमा। तर यो भनेको जस्तै अनि यो भनेको वाइ एक्सिसमा भनेको चाहिँ अब त्यो नम्बर क्या, जस्तै अब गण्डकी सगरमाथा सबभन्दा लोएस्टदेखि थाल्ने क्या, सगरमाथामा 500 छ, त्यो भएर 500देखि थालेर म्याक्सिमम् भनेको त हाम्रो 2000सम्म छ बागमतीमा। त्यसो गरेर चाहिँ हामीले योलाई चाहिँ बढाएर चाहिँ जस्तै अब हाम्रो गण्डकीमा टोटल महिला टोटल नम्बर अफ पिपुल भनेको 1400 थियो, त्यसमध्ये मेल भनेको 800 थियो भने फिमेल 600। त्यो गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दुईवटा तरिकाले यही लाइनको यही बारलाई पनि यही फिगरको पनि मेल र फिमेललाई चाहिँ यो लाइनले चाहिँ यस्तरी चाहिँ हामीले चाहिँ डिनोट गर्नु सक्यो, इन्डिकेट गरेको हो कि। यति भने चाहिँ 8 यतिसम्म भनेको के पर्यो, मेल पर्यो भने यति बाँकी रहेको त फिमेल हो 600। त्यो गरेर चाहिँ यस्तो गर्यो। अनि त्यस्तै सिमिलरली अब लुम्बिनी, नारायणी, बागमती र सगरमाथाको पनि यस्तरी नै छुट्यायो। र अर्को भनेको लास्टमा गरेर मेचीको पनि त त्यो हो नि त, मेचीमा 1200 छ, टोटल 1200को टेबल बनाइहाल्ने होइन, 1200मा चाहिँ एउटा ग्राफ एउटा लाइन तानिहाल्ने 1200मा मेची। त्यसमध्ये अब मेल भनेको कति छ, 800 छ भने पछाडि फिमेल भनेको त 400 भइदियो। त्यसो गर्दाखेरि मेललाई भनेको यसरी इन्डिकेट गर्यो भने फिमेललाई भनेको चाहिँ कसरी इन्डिकेट गरियो त, यो खालीले चाहिँ गरियो। यसमा अब हामीले चाहिँ मेल र फिमेलको चाहिँ तल नोट गरेर चाहिँ हामीले मेलको लागि भनेको चाहिँ कस्तो गर्नु सकिन्छ भने मेलको लागि भने पछाडि यस्तो गरेर चाहिँ यो भनेको मेलको लागि भइदियो भने अब जस्तै फिमेलको लागि खाली भइदियो क्या, यो चाहिँ इन्डिकेट भइदियो क्या, मेलको लागि यो भइदियो। अनि त्यसपछि फिमेलको लागि यो भइदियो। यसरी चाहिँ हामीले छुट्याउन सकिन्छ है त। अब सिम्पल बार डायग्राम त सजिलै गरी हामीले छुट्याउन सकियो होइन। अब भने पछाडि फेरि त्यो एउटै लाइनमा सब डिभाइडेड भनेको चाहिँ त्यो सबै अब अञ्चलहरू, जस्तै अब यहाँ छवटा छ नि त अञ्चलहरू, त्यो छवटा अञ्चलमध्ये अब एउटै सिङ्गो बार लाइनमा चाहिँ कसरी चाहिँ हामीले डिनोट गर्ने त्यसलाई, तर डिभाइड गरेको क्या, सब डिभाइडेड। अरू चाहिँ अब छुट्टो छुट्टै सबैको देखाइएको थियो, तर सब डिभाइडेड र पर्सेन्टेजमा भनेको चाहिँ एउटै नम्बर अफ लाइनमा चाहिँ हामीले सबैलाई चाहिँ डिभाइड गरेर राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब भने पछाडि त हामीले त्यो जस्तै अब टोटल अब जस्तै गण्डकीमा अब 1400 जना थियो, 1400 जना गण्डकीमा थियो भने अब भनेपछि जस्तै अब नारायणी बागमतीमा हुँदै चाहिँ हामीले यो भनेको मेचीसम्ममा पुग्दाखेरि चाहिँ 1200 थियो नि त। यसलाई चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ सुरुमा भने पछाडि कतिदेखि भर्टिकल वाइ एक्सिसमा भनेको चाहिँ हामीले चाहिँ त्यो नम्बर अफ पिपुलको सङ्ख्या राख्ने हो नि त। नम्बर अफ पिपुलको सङ्ख्या कसरी राखिन्छ, सब डिभाइडेडमा रेक्टेङ्गुलर बार डायग्राममा चाहिँ अलिकति फरक छ। त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा भनेको 1400 जना थियो, 1400 जनामा चाहिँ फेरि त्यसैमा चाहिँ लुम्बिनीमा कतिजना हुनुहुन्थ्यो, 1700 जना हुनुहुन्थ्यो। त्यसलाई नै अब त्यसलाई हामीले एड गरेर राखिन्छ क्या। जस्तै अब यो 1400 जना त सुरुमा भनेको अब गण्डकीको भयो, एउटै लाइनमा बनाउने तर त्यसलाई नै डिभाइड गर्ने, सब डिभाइडेड गरेर चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। जस्तै अब गण्डकीमा हाम्रो 1400 जना हुनुहुन्थ्यो है, पिपुल मेल 800 फिमेल भनेको चाहिँ 600 गरेर 1400 जना हुनुहुन्थ्यो भने त्यसमध्ये अब त्यो गण्डकीमा 1400 जना त हुनुहुन्छ, तर त्यो 1400 जनामा फेरि अब लुम्बिनीमा भएको पनि त टोटल त मान्छे हो नि त। जस्तै कि एउटा छवटा अञ्चलभित्रकै टोटल मान्छे त हो नि त, त्यो भित्रकै त पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा अब हामीले फेरि गण्डकी, त्यही गण्डकीमा भएको मान्छेको 1400 जना हुनुहुन्थ्यो, त्यो 1400 जनामा फेरि लुम्बिनीमा भएको 1700 जना जोड्दाखेरि चाहिँ 3100। हामीले क्युमुलेटिभ भनेको त त्यसरी निकाल्ने हो नि त। सुरुमा भनेको लुम्बिनीमा भएको मान्छेको सङ्ख्या प्लस बागमतीमा भएको मान्छेको सङ्ख्या प्लस फेरि त्यो बागमती र लुम्बिनीमा भएको मान्छेको सङ्ख्यामा चाहिँ फेरि हामीले नारायणीको मान्छेको सङ्ख्या जोड्दै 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 गरेर cumulative frequency, cumulative number of people सङ्ख्या चाहिँ निकाल्नु सकिन्छ नि त। त्यो गरेर चाहिँ हामीले चाहिँ लास्ट आवरमा भने चाहिँ यो गरेर चाहिँ मेचीसम्म पुग्दाखेरि चाहिँ जम्मा पिपुलको सङ्ख्या चाहिँ भएछ। जस्तै यहाँ 1400 सुरुमा भइदियो, यो 1400मा फेरि लुम्बिनीको जोड्दा 3100 भइदियो, त्यो फेरि 3100मा नारायणीको जोड्दाखेरि 4300 भयो, फेरि बागमती जोड्दाखेरि 63 6300 भइदियो, अनि 6800 त्यो गरेर 8000 मेचीसम्म पुग्दा त्यो भइदियो। अब पर्सेन्टेज बार डायग्राम भनेको पनि same as a sub divided अथवा रेक्टेङ्गुलर बार डायग्राम जस्तै त हो। त्यसलाई चाहिँ हामीले सुरुमा अब सिङ्गो लाइनबाटै चाहिँ त्यसलाई चाहिँ देखाइन्छ। अब जति गण्डकीदेखि स्टार्ट भएर मेचीसम्म पुग्दाखेरि बार डायग्राम यस्तो बनेको थियो, त्यही नै 100% पर्सेन्टेजको रूपमा चाहिँ त्यही लाइनलाई चाहिँ हामीले यस्तरी देखाउन सकिन्छ। यस्तरी क्युमुलेटिभ, यो भनेको जोन भइदियो, यो भनेको क्युमुलेटिभ नम्बर अफ पिपुल हो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अनि अब यो फेरि अर्को भनेको रिप्रेजेन्ट this data angular अथवा पाई डायग्राम। पाई डायग्राम पनि फेरि हामीले निकाल्नुपर्ने हुन्छ। पाई डायग्राम पनि एकदम सजिलो छ। जस्तै कि अब पाई डायग्राम कसरी निकाल्ने त भन्दाखेरि जस्तै आइटमहरू दिएको छ, समथिङ आइटमहरू दियो, अनि त्यो फ्यामिली ए र फ्यामिली बीमा छ अरे, ल मानिलियो त्यो आइटमहरू भनेको फुड अरे, एजुकेसन अरे, नथिङ, अनि त्यस पछाडि क्लोथिङ, अनि त्यस पछाडि फ्युल, अनि हाउस रेन्ट, अनि त्यस पछाडि म्युजिक छ, ल मानिलियो मिक्स छ होइन। यतिमध्ये चाहिँ हामीलाई चाहिँ अब चाहिएको भनेको फ्यामिली एलाई चाहिएको भनेको फुडको लागि 200 रुपियाँ अरे, अनि एजुकेसनको लागि 50 रुपियाँ, क्लोथिङको लागि 50, फ्युलको लागि 50, अनि रेन्ट भनेको घरको भाडा भनेको चाहिँ 100 रहेछ, अनि त्यस पछाडि मिक रहेछ, म्युजिक रहेछ, म्युजिक चाहिँ 50 रुपियाँ खर्च गर्दो रहेछ भने यतिमध्ये चाहिँ हामीलाई चाहिँ फ्यामिली एलाई यति चाहियो भने अब त्यो पाई डायग्राम निकाल्दाखेरि चाहिँ कसरी यसलाई चाहिँ एक्सप्रेस गर्नु सकिन्छ त भन्दाखेरि त्यति चाहिँ खर्च हुन्छ, त्यति चाहिँ लाग्छ कि यति चाहिँ यो पिपुल अथवा मानिलिउँ यति फुड चाहिँ यतिजनालाई चाहिन्छ क्या, फुड चाहिँ 200 जनालाई चाहियो, 50 जनालाई चाहियो, अथवा क्लोथिङ 50 जनालाई, त्यो भन्दा पनि भयो, जस्तो तरिकाले बुझ्दा पनि भयो। तर त्यो पाई डायग्राम हामीले देखाउने इन्फर्मेसन सबै जे भयो भने त्यो इक्वल नै एउटै हुनुपर्छ क्या, एउटै कन्सेप्ट। अब जस्तै आइटममा भनेको अब जस्तै आइटम भइदियो, एक्सपेन्डिचर भयो, अनि त्यस पछाडि यता भने चाहिँ त्यही टोटल एक्सपेन्डिचर भनेको चाहिँ कतिजना भयो त, कति भयो त भन्दाखेरि जस्तै कि अब हाम्रो यो गर्दाखेरि टोटल भनेको 500 भयो क्या। यतिमध्ये चाहिँ अब हामीले यसलाई एङ्गलमा पाई डायग्राम भन्नु बित्तिकै पाई भनेको एउटा सर्कलमा चाहिँ अब 360 डिग्रीसम्म भित्र चाहिँ कति के के कुराहरू चाहिँ अब फुड, एजुकेसन, क्लोथिङ, फ्युल, रेन्टहरू चाहिँ कसरी चाहिँ त्यो चाहिँ कभर भएको छ त भन्ने कुरा हो। त्यसमा भनेको चाहिँ अब फ्यामिली एमा भएको एक्सपेन्डिचर, टोटल एक्सपेन्डिचर भनेको चाहिँ 500 हो नि त। त्यो गर्दाखेरि चाहिँ अब यसमा भनेको हामीले चाहिँ कसरी निकाल्न सकिन्छ, यसलाई चाहिँ जहिले पनि त्यो हामीलाई फुडमा चाहिने expenditure divide by total expenditure into 360 गरियो भने चाहिँ हामीले जति डिग्री आउँछ त्यति डिग्रीलाई चाहिँ हामीले यहाँ लेखिन्छ क्या। यो भनेको कि कसरी निकाल्ने भने यो टोटल भनेको यतिलाई जोड्दाखेरि यति 500 आइदियो, यो 500 यसले चाहिँ यो प्रत्येकलाई डिभाइड गर्दै यता लेख्ने अनि मल्टिप्लाई बाई 360 गर्ने क्या। अनि यो भनेको चाहिँ के हुन्छ भने त्यो एउटा फुडको लागि individual expenditure divide by total expenditure into 360 गरियो भने चाहिँ हाम्रो 144 डिग्री आउँछ। त्यो गरेर चाहिँ हामीले 144 degree, 36 degree, 36 degree, 36, 72 गर्दै एन्ड सो अन हामीले लास्टमा भनेको म्युजिकको लागि पनि के हुन्छ भने 36 डिग्री चाहिँ हामीले निकाल्यो, त्यही सेम एज। अनि क्युमुलेटिभ भनेको चाहिँ के हुन्छ, क्युमुलेटिभ भनेको जस्तै कि अब यो क्युमुलेटिभ एङ्गल निकाल्नुको लागि के हुन्छ, सुरुको एङ्गल जस्तोको त्यस्तै एज it is, त्यो एङ्गलमा तल्लो एजुकेसनको एङ्गल फुड एङ्गलमा 144 डिग्री थियो भने क्युमुलेटिभमा 144 डिग्री भयो। 144 डिग्रीमा अब एजुकेसनको डिग्री त जोड्नु पऱ्यो नि त, एजुकेसन एङ्गल त जोड्नु पऱ्यो नि त। एजुकेसनको लागि भनेको चाहिँ फेरि 144 प्लस 36 डिग्री गर्दाखेरि 180 डिग्री चाहिँ हाम्रो क्युमुलेटिभ आउँछ एन्ड सो अन। जस्तै लास्टसम्म चाहिँ फेरि यो जस्तोको त्यस्तै यो प्लस यो 180, 180 प्लस 360 गर्दै चाहिँ हामीले चाहिँ फेरि यो 224 डिग्री प्लस के हुन्छ 36 डिग्री गर्दाखेरि 360 डिग्री। यो तरिकाले हामीले ठ्याक्क फ्यामिली ए को पनि हामीले क्युमुलेटिभ एङ्गल पनि निकाल्यो। अब सिमिलरली फेरि एन्ड सो अन फ्यामिली बीको पनि सेम हो क्या, फ्यामिली बीको पनि सेम हो। त्यही तरिकाले हामीले टोटल एक्सपेन्डिचर गर्छौँ अनि टोटल एक्सपेन्डिचरले चाहिँ इन्डिभिजुअललाई चाहिँ डिभाइड गरेर मल्टिप्लाई बाई 360 गरेर चाहिँ हामीले त्यो एङ्गल निकाल्ने। अनि एङ्गल जब निस्किन्छ नि, जब एङ्गल निस्किसक्छ त्यो एङ्गललाई चाहिँ फेरि क्युमुलेटिभ एङ्गल निकाल्नु त हामीले जानिहाल्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी जस्तै निकाल्छौँ एङ्गल। अनि यो pie diagram, pie chart of family A र बी चाहिँ हामीले कसरी देखाउने त भन्दाखेरि हामीले सुरुमा हामीलाई एउटा फ्यामिली ए र फ्यामिली बीको दुइटैलाई हामीले एउटा 360को सर्कल बनाउँछौँ। त्यो सर्कलभित्र चाहिँ अब हाम्रो चाहिँ जस्तै अब सुरुमा भनेको फुडको लागि भनेको एङ्गल कति थियो त भन्दाखेरि जस्तै 180 डिग्री थियो नि त होइन। सुरुमा भने चाहिँ 180 होइन, 144 डिग्री थियो होइन, 144 डिग्री चाहिँ थियो होइन। त्यो गर्दाखेरि चाहिँ जस्तै अब यो एउटा रिफरेन्स लिने, त्यो रिफरेन्सबाट चाहिँ 0 डिग्रीबाट चाहिँ 144 डिग्रीमा ठ्याक्कसँगले चाहिँ हामीले त्यो एङ्गल ड्र गर्ने, एङ्गल ड्र गर्दै गर्दै फेरि यसको बेसमा चाहिँ अर्कोको लागि गर्दै चाहिँ हामीले चाहिँ यो डिनोटेसन गर्दाखेरि सुरुमा भनेको हामीले फुडको लागि भनेको छ नि 144 डिग्रीमा चाहिँ यहाँ गऱ्यो, 144 डिग्रीदेखि फेरि 36 डिग्री गर्दै यो चाहिँ हामीले चाहिँ 144 डिग्रीदेखि हामीले यसलाई चाहिँ क्युमुलेटिभको लागि चाहिँ प्लट गर्नुपर्ने है। तर यसलाई प्लट गर्दाखेरि चाहिँ फेरि 0देखि हामीले 144 डिग्रीसम्म त गयो, यो फुडको लागि भइदियो होइन। फेरि अनि हामीले चाहिँ यसैको रिफरेन्सबाट चाहिँ यहाँसम्म पुग्दाखेरि त 180 डिग्री भइदियो नि त। 180 डिग्री भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एजुकेसनको भइदियो, त्यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि चाहिँ यहाँ प्लट गर्ने अथवा क्युमुलेटिभ एङ्गललाई चाहिँ हामीले यहाँ प्लट गरेर चाहिँ सबैले देखाउने। यो डिनोटेसन चाहिँ फरक फरक छ, जस्तै फुडको भनेको खाली छ भने, एजुकेसनको डट डट दिएछ भने, क्लोथिङको भनेको 0 0 दिएछ, अनि फ्युलको क्रस, अनि त्यसरी यो ग्रेटर देन हाउस रेन्ट, यो आफ्नो इच्छा अनुसार जस्तो तरिकाले डिनोटेसन गरे पनि हुन्छ। तर यो हामीले डिनोटेसन गर्दाखेरि चाहिँ फ्यामिली ए र बीको लागि चाहिँ एउटै तरिकाले मिलाउन सकिन्छ। जस्तै फ्यामिली बीको लागि पनि त आइराखेको हुन्छ नि त होइन, त्यो 0 डिग्रीदेखि अब यसको पनि क्युमुलेटिभ एउटा एङ्गल त आउँछ, त्यो क्युमुलेटिभ एङ्गललाई चाहिँ हामीले यसरी प्लट गरेर चाहिँ हामीले डिनोटेसन चाहिँ दुइटैको लागि एउटै गर्नु चाहिँ सकिन्छ सर्टकटको लागि। अब डायग्राम त भयो होइन, अब डायग्राम रिप्रेजेन्टेसन त हामीले गरियो होइन। अब डायग्राम रिप्रेजेन्टेसन पछाडि अब हामीले ग्राफ रिप्रेजेन्टेसनको पनि त गरौँ त। ग्राफ रिप्रेजेन्टेसनमा चाहिँ हिस्टोग्राम एउटा छ होइन, अनि त्यसबाट अर्को फ्रिक्वेन्सी पोलिगन छ, अनि फ्रिक्वेन्सी कर्भ ओभेगा जस्तै छ होइन। अनि त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भइदियो, less than frequency curve, more than frequency कर्भहरू भइदियो। यसमा भनेको हामीले एउटा हिस्टोग्रामको चाहिँ हामीले न्युमेरिकल गरौँ। हिस्टोग्राममा एउटा मार्क्स छ अरे, जस्तै एउटा स्टुडेन्ट अब 0देखि 10सम्म रोल नम्बर भएको स्टुडेन्टले चाहिँ होइन, जस्तै 0देखि अथवा 0देखि 10सम्म मार्क्स ल्याउने भनेको 5जना स्टुडेन्ट भइदियो। अनि त्यसरी 10देखि 20सम्म ल्याउने मार्क्स ल्याउने स्टुडेन्ट भनेको 7जना हुँदै चाहिँ हामीले 90देखि 100को रेन्जमा ल्याउने स्टुडेन्ट भनेको 2जना रहेछन् क्या। त्यति मार्क्स 90देखि 100को भित्र मार्क्स ल्याउने स्टुडेन्टहरू भनेको 2जना रहेछन्। यसलाई चाहिँ अब हामीले हिस्टोग्राममा चाहिँ प्लट गर्दाखेरि कस्तो हुन्छ त, let's see. अब जस्तै एकातिर भने चाहिँ हामीले वाइ एक्सिसतिर भने चाहिँ के हुन्छ, वाइ एक्सिसतिर फ्रिक्वेन्सीले प्लट गरौँ, अर्कोतिर के हुन्छ एक्स एक्सिसतिर चाहिँ मार्क्सलाई प्लट गरौँ होइन। विद्यार्थीको सङ्ख्यालाई चाहिँ यता भने पछाडि वाइ एक्सिसमा, अनि त्यसरी उनीहरूले लिएको मार्क्सलाई चाहिँ एक्स एक्सिसमा प्लट गर्दाखेरि के हुँदो रहेछ ल हेरौँ है त। 5जना स्टुडेन्टले भनेको 0देखि 10को रेन्जमा लिएको थियो हो मार्क्स, ठिक छ।
अब जस्तै 0 देखि 10 सम्म मार्क्स ल्याउने स्टुडेन्टको सङ्ख्या भनेको 5 जना थियो। अब भनेपछि 10 देखि 20 सम्म मार्क्स ल्याउने स्टुडेन्टको सङ्ख्या भनेको 7 जना थियो। त्यस्तै त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ यो प्लट गर्दा यो ग्राफ यो चाहिँ लाइन बनाउँदै बार बनाउँदै बनाउँदै चाहिँ हामीले चाहिँ ग्राफमा रिप्रेजेन्ट गर्दै गर्दै चाहिँ हामीले 90 देखि 100 सम्मको बिचमा यतिको रेन्जमा मार्क्स, यतिको 90 देखि 100को रेन्जमा मार्क्स ल्याउने स्टुडेन्टको सङ्ख्या भनेको चाहिँ हाम्रो 2 जना थियो। त्यो भएर 2 जना राख्यो। यो कुरालाई चाहिँ हामीले चाहिँ यसमा भनेको चाहिँ जस्तै यो यसरी यो बार, यो एउटा बार डायग्राम बनाएको छ नि, यसरी बार यस्तो यस्तो बनाउँदै यो बनाएको छ नि म्याक्सिमम् नम्बर जस्तै कि अब 60 देखि 70को रेन्जमा मार्क्स ल्याउने स्टुडेन्ट चाहिँ सबैभन्दा धेरै रहेछन् क्या, अलमोस्ट 33 जना जति चाहिँ रहेछ क्या। अनि त्यसो गर्दाखेरि हामीले यो मार्क्स त ठिक छ, यतिलाई यो स्ट्रेट लाइन यो पोइन्ट पोइन्ट दिएछ नि, यो अहिले नहेर्दाखेरि हुन्छ, यो पोइन्ट ल्याउने यति बारमा यति बार यति बार प्लट गरेछ नि, यो बारलाई मात्रै हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यति प्लट गर्नु भनेको चाहिँ हाम्रो हिस्टोग्राम हो भने अब हिस्टोग्रामलाई नै अब यो जुन हिस्टोग्रामको कर्भ के अरे ग्राफ भनेको चाहिँ यो हो नि त, यो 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 गरेर चाहिँ हामीले चाहिँ यसरी बनाइन्छ। यो बनाउँदाखेरि चाहिँ अब जस्तै हामीले त्यसैको त्यो जुन बार छ नि 0 देखि 10 सम्म मार्क्स ल्याउने स्टुडेन्टको सङ्ख्या 5 जना थियो भने त्यो 5को रेन्जको त्यो ग्राफको पिक पोइन्ट र मिड पोइन्ट, पिक पोइन्टको मिड पोइन्ट क्या, त्यो मिड पोइन्टकोदेखि अरूको चाहिँ 90 देखि 100 सम्म मार्क्स ल्याउने स्टुडेन्टको त्यो बारको चाहिँ पिक पोइन्ट अथवा मिड पोइन्टमा चाहिँ हामीले चाहिँ सबैले मिड पोइन्ट, यो मिड पोइन्टलाई चाहिँ एकअर्कामा जोड्दै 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 गएर बनेको एउटा ग्राफलाई चाहिँ हामीले पोलिगन भनिन्छ क्या। त्यो फ्रिक्वेन्सीहरूलाई अथवा त्यो स्टुडेन्टहरूको सङ्ख्यालाई चाहिँ हामीले यसरी चाहिँ स्ट्रेट लाइनले चाहिँ के हुन्छ मिड पोइन्टमा चाहिँ जोइन गऱ्यौँ भने त्यसलाई भनेको हामीले पोलिगन भन्ने चाहिँ भन्नु सक्छौँ। जस्तै कि अब फ्रिक्वेन्सी कर्भ चाहिँ जोइन मिड पोइन्टमै गर्नु पऱ्यो कि जस्तै कि एउटा पोइन्टको बार चाहिँ युनिफर्म हुनु पऱ्यो क्या, युनिफर्म एउटा युनिफर्म जस्तो कर्भ हुनु पऱ्यो क्या, त्यही भएर चाहिँ यसरी हेर्ने हो। अनि जस्तै अब यसलाई एरेन्ज, त्यो फ्रिक्वेन्सीलाई एरेन्ज गरेछ नि त, जस्तै अब 0 देखि 10 सम्म मार्क्स ल्याउने, 7 सम्म मार्क्स ल्याउने, यसमा भनेको चाहिँ जस्तै कि अब एकैचोटि है यो मार्क्सको सङ्ख्याहरू चाहिँ नि कस्तो छ भने नि जस्तै 0 देखि 10 सम्म त्यो भनेको चाहिँ एउटा इन्टरभल त सेम सेम हुनु पऱ्यो नि त, डिफ्रेन्स त बराबर हुनु पऱ्यो नि त, त्यो त बराबर भएन अथवा त्यसलाई चाहिँ अब जस्तै अब दुईवटा नम्बरको चाहिँ के हुन्छ क्लासहरू चाहिँ ओभरल्याप भएको, ल्याप बाँकी भएको जतिलाई चाहिँ ल्याप हुन्छ, त्यो ओभरल्याप भएकोलाई चाहिँ जस्तै कि अब त्यतिले नै डिभाइड गर्ने कि कतिले जुन कि ओभरल्याप भएको छ, अब 2ले भएको छ कि 2 टाइम्स भएको छ कि 3 टाइम्स भएको छ कि त्यसले नै डिभाइड गरेर चाहिँ जति आउँछ त्यति नै लेख्ने हो। अनि त्यस पछाडि त्यो बिचमा चाहिँ हामीले चाहिँ त्यो इन्टरभललाई चाहिँ मार्क्सको इन्टरभललाई चाहिँ मिलाउन सकिन्छ। अनि सेम हाइट भएको बार फ्रिक्वेन्सी कर्भलाई चाहिँ त्यही पोइन्टमाबाट चाहिँ के हुन्छ भने चाहिँ जोइन हुन्छ क्या। जस्तै सेम हाइट भएको बारमा चाहिँ त्यो बार हुन्छ नि त, त्यो बार बनाइ हुन्छ, त्यो बारको कर्भ चाहिँ त्यो जोइन पोइन्टबाट नै जान्छ क्या। त्यही भएर चाहिँ यसरी हामीले यो गर्न सकिन्छ। अब जस्तै अब अर्को एउटा फेरि छ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ पनि छ। यसमा भने चाहिँ an investigator want to study the speed of the vehicle at the के हुन्छ Arani highway and the collected the speed of the 30 vehicles and the speed curve भने चाहिँ जस्तै अब यो भेहिकलहरूको जस्तै कि यो डाटाहरू दिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू दिएको छ। यसमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई चाहिँ हामीले चाहिँ स्टिम र के भन्छ लिफ युज गरेर चाहिँ त्यसलाई चाहिँ डिस्प्ले गराउनु पऱ्यो। जस्तै कि Stokes rule and construct the cumulative curve and find the median भन्ने चाहिँ यो भनेको चाहिँ हामीले क्युमुलेटिभ कर्भ पनि बनाउनु पऱ्यो र अर्को भनेको चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ मिडियन पत्ता लगाउनु, मध्यिका पत्ता लगाउनु पऱ्यो कि मिडियन भनेको Q2 हो क्या, मध्यिका पनि पत्ता लगाउनु पऱ्यो। जस्तै कि अब हामीले यो लिफ र स्टिम चाहिँ डिस्प्ले भनेर चाहिँ के हुन्छ भने चाहिँ यहाँ यो लिफ र स्टिम भनेको चाहिँ दिएकै हुन्छ है, 3 4 5 6 7 8 9 गरेर चाहिँ हामीले ल एरेन्जमेन्ट यस्तो ट्याली बारमा देखाइयो। अनि टोटल नम्बर अफ डाटा भनेको चाहिँ हाम्रो स्मलेस्ट 30वटा हुन्छ, स्मलेस्ट भनेको 30 भइदियो, लार्जेस्ट भनेको 95वटा भइदियो। यसमध्ये चाहिँ हामीले अब क्लासको नम्बर अफ क्लास निकाल्ने भनेको त नम्बर अफ क्लास भनेको के हो, यो 1 + 3.322 log base of 10 n हुन्छ। एन भनेको यो भनेको चाहिँ यहाँ भएको नम्बर अफ डाटा, यो भनेको चाहिँ नम्बर अफ क्लास हो के। अनि पछाडि 6 आउँदो रहेछ। त्यति गरेर चाहिँ नम्बर अफ के हुन्छ भने क्लास आइदिइसके पछाडि के हुन्छ, क्लासको साइज भनेको चाहिँ त्यो largest minus smallest data divide by के हुन्छ भने क्लास नम्बर अफ क्लास गरेर चाहिँ हामीले के गरेर चाहिँ 10.88 अर्थात् नियरली इक्वल टु 11 चाहिँ हाम्रो क्लासको साइज आउने रहेछ। त्यही अनुसार चाहिँ अब हामीले त्यो स्पिडको कुरालाई चाहिँ अब हामीले स्पिडको क्लासलाई चाहिँ छुट्याउँछौँ क्या। अब हामीले त्यो स्पिडको क्लासको स्पिड त त्यो दिएको थियो नि होइन, त्यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि जस्तै कि अब हामीले चाहिँ यो क्लास भनेको त अगाडि हामीले क्लासको नम्बर अफ क्लास र क्लासको साइज निकालेको थियौँ नि त। क्लासको साइज भनेको चाहिँ कति कतिको डिफ्रेन्समा चाहिँ त्यो स्पिडको क्लासलाई चाहिँ राख्ने त स्पिडलाई चाहिँ भन्ने कुरा हो। त्यो भनेको चाहिँ 11 आयो नि त। त्यही अनुसार भनेको चाहिँ 30देखि 41सम्म कतिवटा छ, 6वटा पर्दो रहेछ फ्रिक्वेन्सीको त्यो भ्यालुहरू। अनि 41देखि 52सम्म अब 11 52 माइनस 41 गर्दाखेरि 11 आउनुपर्छ, 11 आउँछ होइन। अनि फेरि 63 माइनस के हुन्छ भन्दाखेरि 63, अब फेरि त्यो 52 माइनस 63 गर्दाखेरि 11 आउनु पऱ्यो क्या, 11 आउनु पऱ्यो। त्यो गर्दाखेरि 11को सबै डिफ्रेन्समा चाहिँ अब त्यो रेन्जभित्र चाहिँ स्मलेस्ट भनेको 30 हो भने लार्जेस्ट भनेको 96 हो नि त। त्यो गर्दाखेरि चाहिँ त्योभित्र चाहिँ कति कतिको 11को डिफ्रेन्स हुनु पऱ्यो। 30देखि स्टार्ट भइदियो लोएस्ट भ्यालु, अनि लार्जेस्ट भ्यालु भनेको 96सम्म चाहिँ त्यसलाई चाहिँ के हुन्छ डिफ्रेन्स 11को डिफ्रेन्समा चाहिँ सबैलाई डिफ्रेन्सिएट गर्दाखेरि क्लासको प्लेस भनेको एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, छवटा प्लेस हुने बित्तिकै त्यो छवटा प्लेसभित्र चाहिँ आफ्नो डाटा चाहिँ कति कति पर्छ त त्यो क्वेसनमा दिएको अनुसार चाहिँ त्यो कुरालाई चाहिँ फ्रिक्वेन्सीको टर्ममा चाहिँ हामीले राखिन्छ। अब लेस देन 41 भनेको कतिवटा छ, 6वटा रहेछ। अनि पछाडि फेरि अब क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन 52 भन्ने चाहिँ 52 भन्दा पनि यो भनेको 30देखि 41सम्म छ नि, 30देखिको 41सम्म भ्यालु भनेको यो 41को भ्यालु यहाँ पर्दैन, यहाँ तल्लो रोमा पर्छ क्या। अनि फेरि यो 41देखि के हुन्छ 50सम्म, 51सम्मको भ्यालु डाटा मात्रै यो सेकेन्ड प्लेसमा पर्छ, तर 52को भ्यालु चाहिँ यहाँ पर्छ। यो 52 अगाडिको भ्यालुलाई चाहिँ भनेको हामीले लोएस्ट मानिन्छ, अनि त्यस पछाडि पछाडिको भ्यालुलाई हाइएस्ट मानिन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि लोएस्ट र लार्जेस्ट अथवा स्मलेस्ट र हाइएस्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हामीले अब यो लेस देनवाला छ नि, लेस देन 41वाला भनेको 6वटा रहेछ, लेस देन 52 भनेको त अब यहाँबाट चाहिँ हामीले less than 52, less than 63 र less than 74, less than 85 भन्नुको मतलब चाहिँ लेस देन 41 छ नि, लेस देन 41 भन्नु बित्तिकै 40सम्म मात्रै पर्छ कि त्यो डाटा। अनि त्यो भनेको हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी त निकालिहाल्छौँ योबाट 6 जस्तो जस्तै 6मा फेरि अब के हुन्छ त भन्दाखेरि जस्तै अब यो यता भने चाहिँ यो 6मै यताको यो 6 जोडेर चाहिँ 12 भयो, 12मा 4 गर्दाखेरि 16, 16मा 6 गर्दाखेरि 22, 22मा 4 गर्दाखेरि 26, 26मा 4 गर्दाखेरि 30 गरेर चाहिँ यो आउँछ। अब फेरि मोर देन 30 भनेको चाहिँ के हो त, मोर देन 30 भनेको चाहिँ के हो त भन्दाखेरि अब 30 भन्दाखेरि के हुन्छ भने चाहिँ 30भन्दा ठुलो चाहिँ कतिवटा पर्छ त भन्दाखेरि जस्तै अब 30भन्दा ठुलो 30वटै पर्छ। एकदम कडा कन्सेप्ट छ है। जस्तै मोर देन 30 भन्नु बित्तिकै यो जति आएको छ नि लास्टमा आएको छ नि यो के अरे लेस देन 30, लेस देनवालाबाट आएको लास्टको छ नि के अरे 30 छ नि, यो भनेको चाहिँ फेरि मोर देन 30को सिएफमा जान्छ कि। अनि त्यसैमा फेरि एक 6 घटाउने, 6 घटायो, अनि पछाडि 6 घटाउँदाखेरि 24 आइदियो, 24मा फेरि 6 घटाउँदाखेरि यो प्रत्येकलाई घटाउने कि यो 30मा यो 30 छ नि, यो 30मा चाहिँ यो 30 जस्तोको जस्तै यहाँ जान्छ। यो 30मा चाहिँ अब यो 6लाई घटाउँदाखेरि 24 आउँछ। यो 24मा फेरि 4 घटाउँदा, 24मा फेरि 6 घटाउँदाखेरि के हुन्छ हाम्रो कति 6 घटाउँदा 18 आउँछ नि त। 18मा फेरि 4 घटाउँदाखेरि 14 आउँछ। 14मा फेरि 6 घटाउँदा 18 आउँछ। 18मा फेरि 4 घटाउँदाखेरि 4 आउँछ र के हुन्छ भने 4मा 4 घटाउँदाखेरि 0 आउँछ। यो कुरालाई चाहिँ ओभेगा के हुन्छ लेस देन ओगिभार के हुन्छ भन्दाखेरि त्यो ग्राफमा प्लट गराउँदाखेरि चाहिँ हाम्रो नम्बर अफ के हुन्छ भेहिकल, नम्बर अफ भेहिकल यता आउनु पऱ्यो। अनि त्यस पछाडि यता भनेको हाम्रो के हुन्छ स्पिड आउनु पऱ्यो नि त होइन। अब लेस देन मोर देन गरेर चाहिँ हामीले चाहिँ this intersection point of each median भनेर चाहिँ हामीले चाहिँ योबाट चाहिँ प्लट गर्ने क्या। जस्तै अब योबाट जाने पहिला सुरुमा भने पछाडि यही ग्राफ प्लट गर्ने क्या। जस्तै सुरुमा भनेको हामीले यो 0देखि 41सम्मको अथवा 30देखि 41सम्मको कति भ्यालु चाहिँ यो भने यहाँमा पर्छ त भन्दाखेरि 6जना पर्छ नि त, 6जना। त्यो भएको कारणले गर्दा यसलाई प्लट गरिन्छ। अनि यसलाई प्लट गरिसके पछाडि हामीले मिडियन भ्यालुलाई चाहिँ बिचमा मोर देन 30को कर्भ र मोर देन कर्भ र लेस देन कर्भको भ्यालुलाई सबैलाई प्लट गर्ने क्या होइन। यो रेन्ज अनुसार क्लासको स्पिड अनुसार चाहिँ के हुन्छ भने त्यसलाई प्लट गरिन्छ। अनि त्यो यो तल राखिन्छ 30देखि 40सम्मको, अनि 41देखि 52सम्म, 52देखि 63सम्मको। यो जस्तै यसलाई भने चाहिँ क्लास स्पिडलाई चाहिँ यता राख्ने, अनि यता भनेपछि के हुन्छ भने चाहिँ नम्बर अफ भेहिकल अथवा फ्रिक्वेन्सी, भेहिकलको नम्बर अफ भेहिकल अर के हुन्छ फ्रिक्वेन्सीलाई चाहिँ वाइ एक्सिसमा राखेर चाहिँ हामीले चाहिँ क्लासलाई जहिले पनि हामीले एक्स एक्सिसमा राखिदिने क्या। अनि त्यो गरेर चाहिँ हामीले मिडियन भनेको चाहिँ दुइटैको इन्टरसेक्टिङ पोइन्ट, अब जस्तै more than 30, more than curve र लेस देन कर्भ छ नि त, त्यसलाई नै this point, this intersect point is called median हुन्छ कि। त्यो जहाँ इन्टरसेक्ट हुन्छ त्यो पोइन्ट नै भनेको हाम्रो मिडियन हुन्छ। मिडियन चाहिँ यस्तो निकालिन्छ। अनि लास्टमा गएर त्यो हाम्रो जुन कि अब फर्स्ट 25% भेहिकल भनिन्छ नि, from the graph median speed is 60। अनि त्यस पछाडि के हुन्छ भने चाहिँ for first 25% vehicle 25% of N भनेको चाहिँ के हुन्छ, त्यो 30वटा भेहिकलमध्ये चाहिँ त्यसको 25% भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 7.5 हुन्छ। अब त्यसको जस्तै 7.5 त आइदियो हाम्रो 25%ले 30वटा भेहिकलमध्येको होइन। त्यो गर्दाखेरि फेरि from graph the speed 42 kilometer। अब 7.5मा भनेको चाहिँ कति छ त भन्दाखेरि जस्तै 42, 7.5देखि स्वाट्ट आउने, स्वाट्ट आउँदाखेरि यो लेस देन कर्भमा कहाँ काट्छ, त्यसबाट फेरि भर्टिकल्ली जाँदाखेरि हाम्रो जति आउँछ त्यति नै 42 किलोमिटर our चाहिँ हाम्रो स्पिड आउँदो रहेछ क्या। अब त्यो 75%को पनि अब कति हुन्छ त 30वटा भेहिकलमध्ये 35% अफ के हुन्छ 30 अफ 75% भनौँ न। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ 22.5 आउँछ। 22.5 भनेको त्यो भर्टिकल्लीबाट चाहिँ होरिजेन्टल्ली चाहिँ जाँदाखेरि चाहिँ लेस देनमा काट्छ कि अब मोर देनमा काट्छ, त्यो पोइन्टबाट चाहिँ भर्टिकल्ली तल झर्दाखेरि हाम्रो स्पिड भनेको चाहिँ 69, किनकि स्पिड भनेको त हामीले भर्टिकल्ली राखेको छ। त्यो भने पछाडि हाम्रो क्लास फ्रिक्वेन्सी अब के हुन्छ भने चाहिँ नम्बर अफ स्पिड भनेको चाहिँ हाम्रो चाहिँ क्लास अफ स्पिड भनेको चाहिँ हामीले होरिजेन्टल राखेको हुन्छ, भर्टिकल फ्रिक्वेन्सी राखेको हुन्छ। त्यो फ्रिक्वेन्सीको कति पोइन्टबाट चाहिँ होरिजेन्टल जाँदाखेरि चाहिँ तल चाहिँ स्पिडमा चाहिँ कति स्पिड चाहिँ कति किलोमिटर our चाहिँ पास भएको छ त, त्यो चाहिँ स्पिड चाहिँ कति छ त भन्ने कुरा। अनि त्यो गर्दाखेरि बिट्विन the speed 40 र 70 बिचको स्पिड भनेको चाहिँ के हुन्छ, नम्बर अफ भेहिकल भने 23 माइनस 6 गरेर 17 हुन्छ। यो 17 गरेर चाहिँ हाम्रो चाहिँ पर्सेन्टेजमा हाल्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई पनि हामीले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि 17/100 के हुन्छ भने ए इन्टु होइन 100 डिभाइड बाई के हुन्छ भन्दाखेरि 30 गराउँदाखेरि हाम्रो चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 56% आउँदो रहेछ क्या।
56.66% चाहिँ यसरी चाहिँ हामीले निकाल्नु सकिन्छ। अब पेरेटो चार्ज भने चाहिँ के हुन्छ? पेरेटो चार्ज भनेको चाहिँ के हुन्छ भने, चार्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि कम्पनीको प्रोडक्ट अथवा फल्ट र फल्टहरू चाहिँ हुन्छ नि, कमी भयो भन्ने चाहिँ कसरी फाइन्ड आउट गर्ने त? कुनै पनि कम्पनीमा प्रोडक्टहरू कमी भयो अथवा कम्पनीमा फल्ट आयो होइन, कम्पनी डुब्यो भने त्यतिखेर कसरी फाइन्ड आउट गर्ने? पर्सेन्टेज बार डायग्राम अथवा क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भबाट गर्ने। अझै बिलो 80%भन्दा तलको समस्या नै के हुन्छ भने चाहिँ मेजर प्रब्लम हो क्या, जस्तै पेरेटो चार्टको लागि चाहिँ के हुन्छ। त्यो भएको कारणले गर्दाखेरि higher value are the drawn first भने चाहिँ हायर भ्यालुलाई चाहिँ पहिला चाहिँ ड्र गर्ने। अनि यो छ क्वेसन। यो भनेको एउटा आउट अफ the 110 के भन्छ diesel engine tested and the के भन्छ भने rework and repair facility found the 9 had the leakage water pump and 15 had the faulty के भन्छ फल्टी सिलिन्डर, अनि त्यसपछि 4 had the ignition problem and 52 had a oil leakage and the 30 had the crack blocks and draw the Pareto chart to identify the key problem in the product process solution भन्छ। The problem of the diesel engine are भनेर चाहिँ जस्तै अब यो पेरेटो चार्टमा चाहिँ अब प्रब्लम दियो, प्रब्लम भनेको त्यो ओइल लिकेज भइदियो, क्र्याक ब्लक भइदियो, अनि फल्टी सिलिन्डर भइदियो, leakage water pump, ignition problem, यस्तो यस्तो प्रब्लमहरू छ नि त। यो भनेको चाहिँ के हुन्छ अब यो प्रब्लमहरू त छ होइन, तर त्यसमा भने चाहिँ नम्बर अफ इन्जिन चाहिँ कतिवटा छ त भन्दाखेरि जस्तै जहिले पनि हाई के हुन्छ भने चाहिँ हायर भ्यालु will be के हुन्छ भने चाहिँ value will be higher to lower हुनु पऱ्यो कि यो मिलाउँदाखेरि चाहिँ कुनको बढी छ त त्यसलाई सुरुमा राख्ने, अनि घटी घटी गर्दै चाहिँ अनि टोटल भनेको कति हुन्छ त, टोटल नम्बर अफ इन्जिन कतिवटा छ त, प्रब्लम भनेको त डिफ्रेन्ट डिफ्रेन्ट छ, अनि त्यसमा चाहिने इन्जिन भनेको चाहिँ अब 52वटा ओइल लिकेजको लागि चाहिँदो रहेछ। त्यो गर्दै चाहिँ हाम्रो टोटल भनेको 110वटा छ। यो भनेको यो ठ्याक्कै यसबाट अब पर्सेन्टेज निकाल्ने अथवा एङ्गल निकाल्ने त्यस्तै त्यस्तै थियो नि, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ फेरि यसलाई पनि के गर्नु पऱ्यो त भन्दाखेरि पर्सेन्टेजमा लानु पऱ्यो। त्यसो गर्दाखेरि यो individual divide by total into 100% हो नि त। यसलाई चाहिँ पर्सेन्टेज अघि हामीले पाइ चार्टमा अब 360ले गरे चाहिँ अहिले चाहिँ भनेको चाहिँ हामीले पर्सेन्टेजमा लाने हो। त्यही भएको कारणले गर्दाखेरि यो इन्डिभिजुअल डिभाइड बाई के हुन्छ individual oil leakage engine divide by total number of engine into 100% गरियो भने चाहिँ हामीले 47.27% गरेर चाहिँ यस्तो यस्तो निकालिन्छ। अनि पेरेटो चार्जलाई चाहिँ निकाल्ने, अनि पेरेटो चार्जलाई चाहिँ भने चाहिँ यसलाई चाहिँ हामीले 40 यो त भनेको चाहिँ सबैलाई अब यो प्रब्लमहरूलाई एक्स एक्सिसमा राख्ने, वाइ एक्सिसमा भनेको हामीले नम्बर अफ इन्जिन राख्ने, अनि यसलाई भर्ने सबैलाई अब हाइएस्टदेखि लोएस्ट गरेर चाहिँ सबैलाई एउटा बार डायग्राममा चाहिँ बारमा चाहिँ प्लट गर्ने। त्यो बारमा प्लट गरिसके पछाडि त्यसबाट आएको क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा पर्सेन्टेजलाई चाहिँ अब कति कति आएको त्यसलाई चाहिँ फेरि माथि प्लट गर्ने अनि भर्टिकल्ली तल झारिदिने। अब जस्तै 50मा छ नि, 52 आएको थियो नि, 52को भनेको 47% छ, यो भनेको 47% हुँदो रहेछ होइन। 47 52मा ओइल लिकेजको लागि 47% आइदियो, यो भनेको चाहिँ 47%देखि अब 74% होइन। अनि पछाडि यो गर्दै गर्दै चाहिँ अब योबाट चाहिँ हामीले चाहिँ 100%सम्म चाहिँ पुग्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ त्यही भ्यालुलाई चाहिँ प्लट गर्दै गर्दै चाहिँ एउटा स्ट्रेट लाइनले अनि होरिजेन्टल झार्ने, तल गएर चाहिँ मिड पोइन्ट दुइटाको हुनु पऱ्यो। यो स्ट्रेट लाइनबाट गएको पोइन्ट र यो पोइन्टलाई चाहिँ अब सबैको पोइन्टलाई चाहिँ जोड्दै चाहिँ अब यसको भने जस्तै यही अब 50 ओइल लिकेजकै अब 52कै के हुन्छ 47% हो नि त। 47%मा गर्दा चाहिँ योबाट यसको माथि भनेको 40%, यो 47.27% भनेको 52देखि स्टार्ट भएर अब यसको भने चाहिँ यो 52देखि 74.58 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमै जोड्नु पऱ्यो क्या। जस्तै 47.27 प्लस के हुन्छ भने अथवा के हुन्छ यसकै यो 47.27देखि स्टार्ट भइदियो नि, अब यसको भनेको के हुन्छ यसबाट माथि जानु पऱ्यो नि त, 52 गर्दाखेरि 74 0.54 plus के हुन्छ भन्दाखेरि यसलाई भनेपछि 47.27 गरेर चाहिँ हामीले यसरी चाहिँ योबाट चाहिँ हामीले पर्सेन्टेजमा राख्दै राख्दै चाहिँ जाने हो। अनि योबाट गर्दाखेरि की प्रब्लम डिजेल इन्जिनको चाहिँ leakage, crack, block, faulty cylinder चाहिँ सबै निकाल्न सकिन्छ। Thank you everyone.